हाम्रो अन्त कामको व्यस्तताले गर्दाखेरि हामी आउन नसकेको हो हैन। त्यसले गर्दा यो अहिले तपाईँको लागि दिएको समय चाहिँ गुज्रिसक्यो, यहाँ वरिपरि सबै नै गइसक्यो।
ठिक छ, म आज र भोलिमा यो सबै नियन्त्रणमा पारिदिन्छु।
अब यो हामीले त अब यो मेसिन ल्याइसकेपछि यो माथि त हामीले निकाल्नै पर्छ।
खोलालाई दबाएका थिए, कतिलाई थाहा पनि थिएन। अब यो थाहा पाइसकेपछि खोतलिसकेपछि अब मेयर साहबले गरेको कुरालाई रोक्न हुँदैन। अदालतले जुन रोकेको छ त्यो विचार पुर्याउनु पर्छ। जनताको अगाडि अदालत पनि केही पनि होइन, राजा महाराजा गए होइन। त्यो भएकोले गर्दाखेरि यो अदालतले गरेमा अब अदालत पनि विवादमा पर्छ। यो गर्न खोजेको काम गर्न दिएपछि यो जम्मै गफ गरेर मान्छेलाई जनतालाई बेकुफ बनाउने मात्रै काम भइरहेको जस्तो बुझिन्छ। जनता उग्र भएपछि कसैको केही लाग्दैन, अदालत सलाद ध्वस्त गरिदिन्छ नि मान्छेले।
तर अहिले त अदालतले भनिसक्यो त
अनि अदालतले भन्यो त अदालतले पनि विचार गर्नुपर्छ। अदालत पनि जनताभन्दा माथि होइन, जनताले बनायो अदालतलाई।
यति बेला यहाँले देख्न सक्नुहुन्छ इन्सपेक्टर साहब आफै डोजर लिएर यो जडीबुटीको जुन यो गाडीहरू राख्ने पार्किङ क्षेत्रमा आइसक्नु भएको छ, यहाँले देख्न सक्नुहुन्छ।
गाडीवाला चालक गुरुजीहरू कता हुनुहुन्छ?
होइन, यहाँ अरू बेला त मान्छे टन्न हुन्थ्यो त।
यो सबै साइड आउनुहोस् त।
जब नगरपालिका आइसकेपछि यहाँ कोही हुँदैन। यहाँ यो हटाउ हटाउ हटाउ, टायर सायर हटाउ, सबै हटाउ, यो दामा कुरै छैन यहाँ।
तपाईँले 10 दिन भनेको आज 25 दिन भइसक्यो।
होइन, मैले अस्ति वडा अध्यक्षसँग उहाँ दाइसँग हरिदाइसँग बसेरै सल्लाह गरेर
अनि यस्तो अब घरि हामीसँग टाइम लिने, घरि सदस्यसँग लिने, घरि वडामा लिने गर्न भएन।
होइन अध्यक्ष
तपाईँले मसँग समय मागेको आज 20, 22, 25 दिन करिब भइसक्यो, 10 दिन भनेको। यो तपाईँले अहिले गर्लाको चाहिँ कामै गर्लाको। यहाँ हेर्नुहोस् त, यो तपाईँको यो रेडी छ, मिडियाको साथीहरूले पनि देखिरहनु भएको छ। तपाईँको यो टाँसलो गरिरहनु भएको छ। तपाईँको त यो अलिकति हामीलाई चाहिँ तपाईँले अटेर गरेकै देखियो यहाँ।
यो चाहिँ उ गरिदियो, यसलाई अफ गराइदियो।
बा 5 ख 81 15 नम्बरको यो बस यहाँबाट हटाएर ठाउँ खाली गरिदिनु होला प्लिज।
दर्शकवृन्द यहाँले देख्न सक्नुहुन्छ यो जडीबुटीको दृश्य हो, जहाँ चाहिँ यो अनाधिकृत रूपमा पार्किङ गरेका सवारी साधनहरू अथवा जुन पार्किङ गर्ने स्थानमा बनिएका घर टहरालाई 2066 साल अगाडि नै वैशाख 1 गते अगाडि नै उहाँहरूलाई यो हटाउनको लागि आदेश दिइसकेको थियो, तर उहाँहरूले अटेर गरिसके पछाडि यति बेला महानगरपालिकाको डोजर चलिरहेको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ।
नर्बिकमा पनि रोकिदियो। त्यसले गर्दाखेरि अब यो पैसाका बिटाको खेला भइरहेछ। जनताले त्यो बुझिरहेछन्, जनताले सिधै बुझिरहेछन्। किन पहिला पनि कुरा गर्थे, काम गर्दैन थिए, अहिले काम गरेको खोजेमा चाहिँ खुट्टा मतलब चाहिँ रोकिदिएपछि त्यो जनताको चाहिँ उभार फेरि आएपछि कसैले रोक्न सक्दैन। धेरै मान्छे मर्ने मार्नेमा उत्रिन्छन्।
तर नेताहरू के भन्छन् भने जनताले त हामीलाई साथै दिएन, हामी पनि गर्थ्यौँ यति अब त
त अब जनताले साथै गर्नु दिनु त, अदालतले भनौँ न त, नेताहरूले भन्नु न त, पार्टीका नेताहरूले भन्नु, अदालतले रोक्न पाउनु भन्नु न त, किन भन्ने त?
किन नभने होला त नेताहरूले किन नभने तपाईँको विचारमा?
किन भनेको त? त्यो जनताको अगाडि चाहिँ एउटा कुरा गर्ने, अदालतलाई किन्ने, अदालतलाई मतलब चाहिँ स्टे अर्डर लगाउनु दिने, त्यसको पछि लाग्ने, अनि फेरि गरेन भन्ने। नमस्कार।
अब अहिले टुकुचा खोला खोलेको ठाउँमा यहाँ आउनु भएको छ।
हजुर हजुर हजुर
अब हुन त तपाईँ सुरुदेखि नै मेयर साहबको घर दैलोदेखि सँगै हुनुहुन्छ है, उहाँको काम गतिविधि निहालिरहनु भएको छ।
हजुर हजुर हो, ए निहालिरहेछौँ।
पछिल्लो यो काम गतिविधि अनि यो टुकुचा खोलाको खोजी अभियान, मेयर साहबको यो अभियानलाई यहाँले कसरी हेर्नु भएको छ? यो ठिक हो कि बेठिक हो यहाँको तर्फबाट?
एकदम सही हो। यो मान्छेले पहिला एकदम विचार नगरिकन चाहिँ यो खोलालाई दबाएका थिए, कतिलाई थाहा पनि थिएन। अब यो थाहा पाइसकेपछि खोतलिसकेपछि अब मेयर साहबले गरेको कुरालाई रोक्न हुँदैन। अदालतले जुन रोकेको छ त्यो विचार पुर्याउनु पर्छ। जनताको अगाडि अदालत पनि केही पनि होइन, राजा महाराजा गए होइन। त्यो भएकोले गर्दाखेरि यो अदालतले गरेमा अब अदालत पनि विवादमा पर्छ। यो गर्न खोजेको काम गर्न दिएपछि यो जम्मै गफ गरेर मान्छेलाई जनतालाई बेकुफ बनाउने मात्रै काम भइरहेको जस्तो बुझिन्छ। जनता उग्र भएपछि कसैको केही लाग्दैन, अदालत सलाद ध्वस्त गरिदिन्छ नि मान्छेले।
तर अहिले त अदालतले भनिसक्यो त
अनि अदालतले भन्यो त अदालतले पनि विचार गर्नुपर्छ। अदालत पनि जनताभन्दा माथि होइन, जनताले बनायो अदालतलाई। त्यो भएकोले गर्दाखेरि अदालतको चाहिँ जनताले एकचोटि माने पनि तर त्यो सबैले मान्न सक्दैनन्, न मान्छेले चाहिँ उग्र भएपछि धेरै गाह्रो हुन्छ।
जब जब बालेन शाहले यस्ता यस्ता कामहरू गर्नुहुन्छ तब तब अदालत खालि बाँझो हाल्ने काम गरेको छ भनेर आम सर्वसाधारणले भनिरहेछ भने यो हो, यस्तै हो अथवा के हो खासमा?
यो हो सर्वसाधारणले त्यही भनेको छन्, अदालतले भाँचो हालेको छ, त्यसले उहाँ नर्बिकमा पनि रोकिदियो। त्यसले गर्दाखेरि अब यो पैसाका बिटाको खेला भइरहेछ, जनताले त्यो बुझिरहेछन्, जनताले सिधै बुझिरहेछन्। किन पहिला पनि कुरा गर्थे, काम गर्दैन थिए, अहिले काम गरेको खोजेमा चाहिँ खुट्टा मतलब चाहिँ रोकिदिएपछि त्यो जनताको चाहिँ उभार फेरि आएपछि कसैले रोक्न सक्दैन, धेरै मान्छे मर्ने मार्नेमा उत्रिन्छन्।
यो टुकुचा खोला बाहिर नआउँछ भन्ने धारणा हो त्यसो भए।
होइन होइन, चुकुचा खोल्नुपर्छ। त्यसले गर्दाखेरि डुबान भइरहेको छ, कति ठाउँमा पानी चाहिँ मतलब परेको पानीहरू भित्र जान पाएको छैनन्, त्यो सबै सिमेन्टेड ढलान छ, त्यो ढलानबाट पानी त माथि माथि जान्छ, त्यो खोला खोलिदिएपछि किन पानी सट्ट खोलामा जान्छ, त्यसले गर्दाखेरि भित्र जाम हुन पाउँदैन। त्यो भएकोले गर्दाखेरि यो खोल्नै पर्छ। अदालतले अहिले रोकेको पनि विचार गर्नुपर्छ। अब अदालतमा पनि एउटा न्यायाधीशले बोलेर हुँदैन, अरू पनि छन्, अरूले पनि बोल्लान्। त्यो अब जनताको उभारको अगाडि कसैको केही लाग्दैन,
भनेपछि जनताले
जनताले छोड्नेवाला छैन। अब जब सुरु गरेछ अब यो यसलाई काम रोक्नु हुँदैन। बालेनले पनि यो सोचेरै गरे हो, त्यसलाई जनताले साथ दिन्छन्। अब त्यो साथको अगाडि चाहिँ अदालत पछि हट्नै पर्छ।
अहिले यो टुकुचा खोला त हेर्नुभयो नि यहाँले, अवस्था नि हेर्नुभयो कसरी पहिला व्यवस्थापन गरिरहेको छ है, तर यो बिल्डिङ यत्रा यत्रा बिल्डिङ बनाएको छन् क्या।
हेरिसकेँ हो, हेरेँ हो। होइन, यो भूमाफियाहरूको चलखेल हो। यसको अगाडि जनता अगाडि भूमाफिया केही लाग्दैन, राजा महाराजा पनि चाहिँ मतलब चाहिँ पछि हट्न पर्यो भन्ने अदालतले पनि पछि हट्नुपर्छ, जनताको अगाडि केही कसैको केही लाग्दैन।
अहिले के भनेका छन् भने केही व्यक्तिहरू स्थानीयहरू कहाँ हामी भूमाफिया हो त नि, हामीलाई थाहै थिएन भन्नुहुन्छ कि उहाँहरू, के हो त यो?
त्यो थाहा त्यो भन्ने त त्यो भन्न परिहाल्यो नि, मैले गल्ती गरेँ भने त त्यो सोझै परिहाल्छ, त्यो बच्ने कुरा जसले पनि भन्ने कुरा त्यही हो।
भनेपछि यो यसमा अहिलेका मात्रै नेतालाई दोष दिएर अहिलेका मात्रै छैन।
होइन होइन, यसमा धेरै मान्छे मुछिन्, धेरै पर्नेवाला छन्, एउटा दुइटा होइन। यो अब चाहिँ गाउँ पिन्दा घुन पिसिन्छ भने जस्तो अब अलिअलि त त्यो पर्ने भए धेरै त्यो मतलब भूमाफियाको चलखेल ठुलो चलखेल छ यहाँ, अर्बौँको कुरा छ यो।
भनेपछि ऊ बेलामा पनि भूमाफिया त रहेछन् है।
अब त्यो किन नहुने नि हो,
भनेपछि देशको चिन्ता चाहिँ यहाँ कसैलाई रहेन।
छैन। त्यो गफ गर्ने मात्रै, देशको चिन्ता भनेर गफ गर्ने मात्रै हो। काम गर्न परेपछि अगाडि बालेन जस्तो मान्छे आउँदाखेरि यसलाई ब्रेक लाउने भनेपछि देश काम कति गर्छन् भनेको त आफै विचार्नुहोस्। अब चुनाव आइरहेछ, यो चुनाव आएको बेलामा अहिले बालेनले जुन बेला घन हान्नु भएको छ, फलाम तातेको बेला हान्नु भएको छ, त्यो बेला योले अदालतले जुन रोकेको छ त्यो एकदम गलत काम हो। अदालतलाई चाहिँ धेरै सोच्नुपर्छ, जनता उभार आएपछि अदालतलाई पनि पछि हट्नुपर्ने स्थिति आउँछ। मैले देखेको त्यही हो।
अब के गर्नु त बालेनले? चुप्पो लगाएर अदालत आदेश मानेर बस्ने होला।
चुप लाएर बस्नु, बालेनले चुप लाएर बस्नेवाला छैन। मतलब अब परामर्श सल्लाह अब चाहिँ जनताको सल्लाह पाएपछि बालेनले केही न केही गर्नुहुन्छ, केही न केही गर्नुहुन्छ।
के के गर्नुहुन्छ?
तर यही कुरालाई कतिपय शीर्ष नेताहरूले चाहिँ विरोध गर्नुभएको छ नि, उहाँले
अनि उहाँहरूले त त्यो मागी खाने भाँडा भइरहेछ। यो अदालतलाई उनीहरूले मतलब नेताहरूले चाहिँ हरेक कुरामा किनिरहनु भएको छ।
भनेको किनिराख्नु भएको
किनि अदालत त किनिरहेको छ
छ। यो सयौँ वर्षदेखि यसरी भराएको टुकुचा खोला चाहिँ योभन्दा पहिलाका जनप्रतिनिधिहरूले खोज्नु पर्छ।
होइन। त्यो कुरा चाहिँ गर्ने हो, अनि काम गर्ने बेलामा पछि हट्ने, पैसाको चलखेल हुन्थ्यो, अनि त्यहाँबाट सामसुम हुन्थ्यो, रोकिन्थ्यो। बालेनले त कुरा गरेपछि अब काम सुरु गरिहाल्नु भयो नि, त्यो देखिहाल्नु जनताले मिडियाले सबैले अहिले पछाडि मिडिया पछाडि किन छ, बालेनको पछाडि किन? काम गर्ने मान्छेलाई साथ दिनुपर्छ। मिडियाले साथ दिएकोले गर्दा यो एउटा काम बनेको हो, नत्र मिडियाले साथ नदिएको भए जनताले नसाथ दिए बालेनको पनि यसको लागि केही हुँदैन थियो।
तर नेताहरू के भन्छन् भने जनताले त हामीलाई साथै दिएन, हामी पनि गर्थ्यौँ, यति अब त हामीले पहिला गरिहाल्यो भन्छन् क्या।
त अब जनताले साथ गर्नु दिनु नि त, अदालतले भनौँ न त, नेताहरूले भन्नु न त, पार्टीका नेताहरूले भन्नु, अदालतले रोक्न पाउनु भन्नु न त, किन भन्ने त?
किन नभने होला त नेताहरूले किन नभने तपाईँको विचारमा?
किन भनेको त? त्यो जनताको अगाडि चाहिँ एउटा कुरा गर्ने, अदालतलाई किन्ने, अदालतलाई मतलब चाहिँ स्टे अर्डर लगाउनु दिने, त्यसको पछि लाग्ने, अनि फेरि गरेन भन्ने, त्यो त भएन नि।
हजुर, पहिला अलि अघि जब बालेन शाहले उम्मेदवार दिनुभयो होइन, त्यतिखेर चाहिँ एउटा बालेन शाह आएर के हुन्छ, के आउने चाहिँ अब केही नै हुँदैन।
अनि यिनीहरूको ढ्याङ्ग्रो ठोकिसकेको छ। अहिलेको यो चुनावमा यिनीहरूको चाहिँ 12 भइसकेको छ। अब स्वतन्त्रहरू चाहिँ चारैतिरबाट उठेका छन्, यिनीहरू डराएर गठबन्धनहरू मिलेका हुन् होइन। त्यो गठबन्धनले गर्दाखेरि हामी जित्छौँ भने होला। गठबन्धन मिलेर मात्र हुँदैन, जनता मिल्नु पर्छ। जनताले बालेनको पक्षको छन्, मतलब स्वतन्त्रताको पक्षमा छन्। त्यो भएकोले गर्दा यिनीहरू हावा खानेवाला छन्।
अस्ति रातिबाट गाउँ बसिसके हामी बहुमत ल्याउँछौँ भनेर।
अनि अब त्यो होइन, भन्न त जहिले पनि भन्छ नि, भन्न त भनेर पाउने हो र जनताले दिने हो नि त।
ए भनेपछि अब अहिले यहाँ चलेको डोजर मङ्सिर 4 गते पनि चल्छ भन्नु खोज्नु
होइन, चल्छ चल्छ चल्छ, कुरै छैन त्यसको, चल्छ।
चल्ला?
त्यो जनता घर घरमा हामीले सुनिन्छ नि, जसको पनि म मुखमै त्यही छ, बालेनले काम गरेर साथ दिनुपर्छ, हामी तयार छौँ अगाडि बढ्नलाई भनिरहेछन्।
जनताले छुटाउँदैन?
नेताहरू त एउटा पनि देखिँदैन नि त बालेन शाहको साथमा।
अनि नेताहरू त बोलेकै छैन। अब जब अदालतले बोल्न लगाएको छ, यिनीहरूले आफूले बोल्न सकेका छैनन्, चुनावमा हारिन्छ भनेर अदालत अगाडि राखेको छ, स्टे अर्डर अदालत लगाएपछि काम रोकिन्छ, रोके चुनावपछि हामीले यो काम गर्न चाहिँ रोक्यौँ भने रोके रोके हुन्छ भन्ने उनीहरूले त्यो सोचेका छन्। त्यो चाहिँ हुनेवाला चाहिँ मैले चाहिँ देखाएको छैन।
जस्तो यहाँले अहिले स्वतन्त्र कुरा गरिराख्दा चाहिँ फेरि पनि बालेन शाह जस्तो स्वतन्त्र व्यक्ति आउनुपर्छ भन्न खोज्नु भयो,
हो, स्वतन्त्र व्यक्ति आउनुपर्छ, काम गर्नुपर्छ। यो होइन नभए जनताले फेरि अर्कोचोटि फाल्छन् नि त, भरे जनताको हातमा त पावर छ होइन, केही न केही त हुन्छ नि।
स्वतन्त्रमा त्यस्ता व्यक्ति होला नि फेरि 5 वर्ष झेलेर बस्ने।
उनीहरूलाई पनि जनताको प्रेसरले काम गर्ने हो नि त। जनताको प्रेसर कुनै व्यक्तिले चाहिँ प्रेसरले, जनताको प्रेसर, जनताको माया, देशको माया हुने मान्छेले गर्ने काम हो यो।
भनेपछि यो देशलाई अब स्वतन्त्र व्यक्तिको खाँचो हो कि स्वच्छ छवि भएका व्यक्तिको खाँचो?
होइन, स्वतन्त्र पनि स्वच्छ छवि भएका पनि अनि देशप्रति माया भएका व्यक्ति त्यसमा देखिन, भए पनि देखिन, ऊ बोल्न सकेन, भित्र दबाएर अगाडि चाहिँ कुरा एउटा गर्ने, नेताको अगाडि कुरा गर्न सक्ने, पछाडि भित्रभित्र कुरा गर्ने, जनतालाई बेकुफ बनाउने मात्रै काम देखिया।
पार्टीका नेताहरूमा त्यो छैन? पार्टीभित्र नि युवा नेताहरू छन् नि त, तिनले गर्ला नि
त युवा नेताले अहिले गरिमा गरिसक्थे नि, अहिले गर्ने भए गरिसक्थे, गर्न उनीहरूले गर्ने यिनीहरूको चाहिँ भित्री चाहनै छैन, चाहना छैन।
चाहना छैन।
नत्र भने आफ्नो नेतालाई भन्न पर्थ्यो नि, अब हामीलाई अगाडि बढ्न दिनुहोस्, हामी केही गर्छौँ भनेर भन्थ्यो नि त।
अब अहिले कुरा गरिरहँदा अनि यो जुन बालेन शाहले जुन काम गरिरहनु भएको छ नि, टुकुचा खोला खोलेसँग चाहिँ उनलाई सुरक्षा थ्रेट छ, उनी चाहिँ अलिकति असुरक्षित छन् भन्ने पनि मान्छेहरूको आम सर्वसाधारणको भनाइ छ क्या।
होइन होइन, उनीहरूलाई भन त उनीहरू थ्रेट होइन होइन, सर्वसाधारण भन्नु कुरा सिटीको हामीले भन्ने पनि त्यही हो होइन। तर उनीहरूले चाहिँ के भने त्यो थ्रेट दिएपछि बालेन पछि हट्छन्, डराउँछन्, डराएपछि हाम्रो चाहिँ काम चाहिँ अघि बढ्छ भन्ने उनीहरूले सोचे होलान्। त्यो बालेन पछि नै हट्नु न, जनता चुप लाएर बस्दा पनि बस्दैन।
त्यसो भए बालेन शाहलाई के भन्नुहुन्छ अन्तिममा उहाँलाई?
तपाईँ जुन काम अगाडि बढाउनु भएको छ, तपाईँ पछाडि नहट्नुहोस्, तपाईँ पछाडि जनता छन्, मर्न मार्न तयार छन्। अब हामी जस्तो बुढा मान्छेले पार्टीको किन पछि लाग्यौँ त? हामी पार्टीको पछि लागेनौँ, पार्टीको पछि लाग्यौँ, भोट हाल्यौँ, दियौँ, पछि लाग्यौँ, गऱ्यौँ, जे गरेको गऱ्यौँ। अब जे भने अब यो यस्तो मान्छेलाई गर्नुपर्छ भनेर मैले भोट दिन पाएँ। यो बालेनको चाहिँ घर दैलो कार्यक्रममा मतलब नियमित आएर मैले पछि लागेको हो। मलाई विश्वास छ स्वतन्त्रले गर्छन् भन्ने कुरा पनि थाहा थियो। मैले मिडियामा चाहिँ हरेक न्युजहरू हेर्थेँ, हरेक इन्टरभ्यू हेर्थेँ उहाँको, उहाँमाथि मलाई विश्वास लागेर नि म पछि लागेको थिएँ।
भनेपछि अब चाहिँ राम्रो काम गर्दै जानु भन्नु।
होइन, अब चाहिँ राम्रो काम गर्दैन, अब फलाम तातेको बेला घन हान्नुपर्छ, फलाम तातेको छ। अब चुनाव अगाडि आउँदा रोक्न कोसिस गरे पनि तपाईँहरू पछि नहट्नुहोस्, जनता तपाईँको पछाडि छन्।
हस्, धन्यवाद।
धन्यवाद।